Hello guys, welcome to the another episode of King Khanal and आज चाहिँ हामी नेपाली रेस्टुरेन्टमा जाँदैछौँ। म अब बाहिर जान्छु, पहिला नजमा जान्छु, यो दोहा कतारभित्र एउटा ठाउँ छ पर्छ। त्यहाँ मेरो साथी छ निशान, र उसलाई भेटेपछि त्यसपछि म जान्छु, मतलब त्यो र म जान्छौँ हामी मुमताजा भन्ने ठाउँमा। त्यो मन्सुराको छेउमा पर्छ। धेरै मान्छेहरूले मुमताजा भनेर चिन्दैन, मन्सुरा भनेर चाहिँ धेरै जसोले चिन्छ। र त्यसपछि हामी चाहिँ नेपाली रेस्टुरेन्ट जानेछौँ। त्यहाँ गएर आज चाहिँ म देखाउँछु त्यहाँको के के रेटहरू छ, त्यहाँ के के खानेकुराहरू पाइन्छ त्यसको रेटहरू, अनि हामीले के खानेछौँ। र आज मेरो घाँटी एकदम बसिरहेछ, बोल्न अलिकति गाह्रो भइरहेछ, त्यही पनि हेरौँ के कस्तो हुन्छ। ल guys, see you there. Hello guys, welcome to the channel King Khanal. र आज हामी नेपाली रेस्टुरेन्टमा, यो नेपाली रेस्टुरेन्टको नाम के अरे?
नेपालि आँगन।
नेपालि आँगन रेस्टुरेन्टको नाम है नेपालि आँगन। र मसँग छ निशान टिभी, उसले चाहिँ कमेडी भिडियोहरू बनाउँछ। र हामीसँग छ हाम्रो साथी विजय गुरुङ। यो चाहिँ अब भिडियो केही गर्दैन, यो चाहिँ हाम्रो। Let's enjoy the food, let's taste the food. यहाँको फुड कस्तो छ अब चाखेर हेरौँ होइन। ल निशान सुरु।
र गाइज, यो रेस्टुरेन्टको नाम चाहिँ नेपालि आँगन हो र यसको तल फर्स्ट फ्लोरमा चाहिँ भुयान रेस्टुरेन्ट भन्ने छ, यो बङ्गाली रेस्टुरेन्ट हो। र अब चाहिँ यहाँ मेन्युमा के के पाउँछ म तपाईँहरूलाई देखाउँछु। र यहाँ नेपाली आइटमहरू सबै पाउँछ, यहाँ थकाली खाना अनि हाम्रो नेपालीमा बढी खाने सुकुटी मासु, अनि यहाँ चिकन बिफ, पोर्क त पाउँदैन, चिकन बिफ अनि अरू मटन सबै पाउँछ। र यहाँ लन्च, डिनर, ब्रेकफास्ट सबैको व्यवस्था छ। र यहाँ रेट पनि छ, तपाईँहरूले यहाँ रेट हेर्नु मन लागे पोस्ट गरेर हेर्न सक्नुहुन्छ, सबै छ। अनि यहाँ सबै आइटमहरू पाउँछ। र यो बङ्गाली रेस्टुरेन्टको पनि यही मेन्युमा मिक्स छ। यो दुइटै रेस्टुरेन्टको मेन्यु सायद यो मिलेर के यो काउन्टर एउटै छ यो दुइटै रेस्टुरेन्टको। र तपाईँलाई थाहा भइसक्यो यो रेस्टुरेन्टको लोकेसन चाहिँ मन्सुरा हो। मन्सुरा कुन चाहिँ स्ट्रिट भन्छ त्यो स्ट्रिट चाहिँ मलाई थाहा भएन, तर लोकेसन चाहिँ यो मन्सुरा हो। र यहाँ सायद एउटै हुन त नेपाली रेस्टुरेन्टहरू नि होला, मैले चिनेको चाहिँ यही हो। म नि यहाँ फर्स्ट टाइम आएको मेरो साथीसँग, उसले लिएर आएको हामीलाई यहाँ। र यहाँ हेर्नुहुन्छ, यहाँ सबै फिस आइटम र सुकुटी, chowmein, beef item, momo, specially momo, नेपालीको त मेन भनेको मोमो हो। यो सबै यहाँ सबै आइटमहरू छ। तपाईँहरूलाई के के चाहिन्छ, के के खान मन लाग्छ त्यो सबै छ। यहाँ इभिनिङ स्पेसल भनेर पनि दिइरहेछ, tea, coffee, soft drink, cold बेभरेजहरू सबै छ। र तपाईँ आफ्नो इच्छाले तपाईँहरूलाई के के खान मन लाग्छ त्यो आएर यहाँ खान सक्नुहुन्छ। र नझुकिनु होला, यो रेस्टुरेन्टको बाहिर चाहिँ सायद बोर्ड छैन, मैले बोर्ड देखेन। त्यहाँ बाहिर चाहिँ यो भुयान रेस्टुरेन्ट भनेर मात्र छ। यहाँ नेपाली रेस्टुरेन्ट, यो नेपालि आँगन रेस्टुरेन्ट भन्ने चाहिँ माथितिर छ, माथि त्यो रेस्टुरेन्टको माथि छ। आउँदाखेरि ख्याल गरेर आउनु होला। र तल चाहिँ बङ्गाली रेस्टुरेन्ट छ, नझुकिनु होला।
ल यहाँको खाना टेस्ट गर नि त कस्तो छ। र तिमीले मगाएको चाहिँ के हो निशान? तिमीले मगाएको चाहिँ के हो?
मैले अहिले चाहिँ होइन, पराठा र चिकन करी होइन, चिकन करी चाहिँ अब एक्स्ट्रा खालको, एक्स्ट्रा अर्डिनेरी खालको चाहिँ।
पराठा र चिकन होइन? र कस्तो छ ल भन त। र विजयको चाउमिन कस्तो छ त्यो नि भन।
दामी रहेछ यार, बवाल छ।
ठिक छ, राम्रो छ?
तपाईँहरू पनि होइन,
ल 10 आउट अफ 10। ल 10 आउट अफ 10 आइसक्यो केटाहरूबाट। खाना चाहिँ एकदम मिठो छ अरे। र म नि अब टेस्ट गर्छु। मैले चाहिँ अलि सन्चो भएन, त्यही भएर म चाहिँ भेज तरकारी मगाएको छु।
उहाँको तरकारी पनि दामी।
र यहाँ रोटी छ, थोरै चाउमिन नै हालेको टेस्ट गर्नुलाई। र अरू चाहिँ पानी छ, चिसो लागिरहेको त्यही भएर चिसो चिसो केही खाएको छैन। अब हामीले खाना सुरु गर्छौँ।